साथीहरू नमस्कार।
नमस्कार साथीहरू,
आज हामी प्राविधिक धारतर्फका विद्यार्थीहरूलाई लक्षित गरेर लोकसेवा आयोगले सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर आएका छौँ।
अब क्वेसन सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, निजामती कर्मचारीलाई कति अवधिसम्म कायम मुकायम मुकर्रर गर्न सकिन्छ? अप्सन नम्बर ए मा रहेको छ बढीमा 3 महिनासम्म, अप्सन नम्बर बी मा रहेको छ बढीमा 6 महिनासम्म, अप्सन नम्बर सी मा रहेको छ बढीमा 1 वर्षसम्म र अप्सन नम्बर डी मा रहेको छ जति अवधिसम्म पनि। यसको उत्तर रहेको छ अप्सन नम्बर बी बढीमा 6 महिनासम्म।
प्रश्न नम्बर 2 ले भन्छ, सार्वजनिक खरिद ऐन 2063 अनुसार कति मूल्य माथिको माल सामान खरिद गर्दा लागत अनुमान तयार तथा स्वीकृत गर्नुपर्दछ? अप्सन नम्बर 1 छ रु 25,000, अप्सन नम्बर बीमा रु 50,000, अप्सन नम्बर सीमा रु 75,000 र अप्सन नम्बर डीमा रु 1 लाख। यसको सही उत्तर हो अप्सन नम्बर डी रु 1 लाख।
प्रश्न नम्बर 3 मा जाउँ। सामान्यतया नागरिक बडापत्रमा तलका मध्ये कुन कुरा उल्लेख गरिँदैन? अप्सन नम्बर ए मा रहेको छ सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति। अप्सन नम्बर बी मा रहेको छ सम्बन्धित कार्यालयका कर्मचारीको नाम, पद र टेलिफोन नम्बर। अप्सन नम्बर सी मा रहेको छ सेवा प्राप्त गर्न पेश गर्नुपर्ने कागजात र अप्सन नम्बर डी मा रहेको छ सेवा प्रदान गर्न लाग्ने समयावधि। यसको उत्तर रहेको छ अप्सन नम्बर बी सम्बन्धित कार्यालयका कर्मचारीको नाम, पद र टेलिफोन नम्बर।
प्रश्न नम्बर 4 मा जाउँ। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कसको सिद्धान्त हो? पहिलो नम्बरमा छ फ्रेड डब्लु रिक्स, दोस्रोमा छ म्याक्स वेबर, तेस्रोमा छ एफ डब्लु टाइलर र चौथोमा छ एल्टन मायो। तपाईहरुले देख्न सक्नुहुन्छ हामीले एन्सरलाई पहिले हाइलाइट गरेका छौँ, त्यसैले यसको सही उत्तर हो option number C F W Taylor.
प्रश्न नम्बर 5 मा जाउँ। सार्वजनिक खरिद अनुगमन कार्यालय कुन निकाय अन्तर्गत पर्दछ? अप्सन नम्बर ए महालेखा परीक्षकको कार्यालय, अप्सन बी अर्थ मन्त्रालय, सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अप्सन डीमा छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। यसको उत्तर हुन्छ अप्सन सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय।
प्रश्न नम्बर 6 मा जाउँ। सहायक स्तरका कर्मचारीले सामान्यतया भ्याएका मध्ये कुन काम गर्नु पर्दैन? नीति विश्लेषण ए, पत्रलेखन बी, दर्ता चलानी सी र फाइलिङ डी। यसको सही उत्तर हो नीति विश्लेषण, किनकि सहायक स्तरका कर्मचारी नीति विश्लेषण तहमा रहँदैनन्। नीति विश्लेषण अधिकृत स्तरका कर्मचारीको कार्यभित्र पर्दछ।
क्वेसन नम्बर 7 मा जाउँ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को मापदण्ड अनुसार कति गतिको इन्टरनेट सहितको सेवालाई 4G भनिन्छ? अप्सन ए मा छ 100 मेगाबिट प्रति सेकेन्ड, अप्सन बी मा छ 100 मेगाबिट्स प्रति 142 सेकेन्ड, अप्सन सी मा छ 100 मेगाबिट प्रति 30 सेकेन्ड र अप्सन डी मा छ 100 मेगाबिट प्रति 60 सेकेन्ड। यसको एन्सर हुन्छ अप्सन ए 100 मेगाबिट प्रति सेकेन्ड।
प्रश्न नम्बर 8 मा जाउँ। प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम अधिकृत दशौं र अधिकृत तहको पदमा कसले नियुक्ति र पदस्थापन गर्ने व्यवस्था गरिएको छ? पहिलो नम्बरको अप्सन छ प्रदेश सरकार मन्त्री परिषद, दोस्रो प्रमुख सचिव, तेस्रो प्रदेश प्रमुख र चौथो सम्बन्धित मन्त्रालयको सचिव। यसको सही उत्तर हुन्छ प्रमुख सचिव। तपाईहरुले प्रदेश निजामती सेवा ऐन अन्तर्गत सबै प्रदेशका सातै प्रदेशका यो 9औं र 10औं पदको नियुक्ति तथा पदस्थापना प्रमुख सचिवले नै गर्ने हो। त्यसैले यो कुनै एक प्रदेशसँग मात्रै होइन, सबै प्रदेशलाई हेर्न र मिल्ने खालको अप्सन यही नै सिक्नुहोला।
क्वेसन नम्बर 9 मा जाउँ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा लिने आधारहरूमध्ये कुन होइन भनेको छ। यसमा अप्सन ए मा छ नियमितता, अप्सन बी मा छ प्रभावकारिता, अप्सन सी मा मितव्ययिता र अप्सन डी मा स्पष्टता। यसको उत्तर हुन्छ अप्सन डी स्पष्टता।
प्रश्न नम्बर 10 मा जाउँ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम स्थानीय तहले वार्षिक बजेट कहिले प्रस्तुत गर्नुपर्ने प्रावधान छ? अप्सन नम्बर ए जेठ 15, अप्सन नम्बर बी असार 1, अप्सन नम्बर सी असार 10 र अप्सन नम्बर डी असार 15। यसको सही उत्तर हुन्छ असार 10। तपाईहरुलाई थप जानकारीको रूपमा जेठ 15 गते सङ्घीय सरकारले बजेट प्रस्तुत गर्छ भने प्रदेश सरकारले असार 1 र स्थानीय सरकारले असार 10 भित्र बजेट प्रस्तुत गरिसक्नुपर्ने संवैधानिक एवं कानुनी प्रावधान रहेको छ।
प्रश्न नम्बर 11 मा जाउँ। पब्लिक चार्टरमा सेवा प्रदान गर्दा ड्यासलाई मर्का परेमा क्षतिपूर्ति समेतको व्यवस्था गरिएको छ। अप्सन एमा छ सेवा प्रदायक, अप्सन बीमा सेवाग्राही, अप्सन सीमा नेपाल सरकार र अप्सन डीमा प्रदेश सभा। यसको उत्तर हुन्छ अप्सन बी सेवाग्राही।
नेपालको नागरिकता प्राप्ति, पुनर्प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था ड्यास कानुन बमोजिम हुनेछ भन्छ प्रश्न नम्बर 12 ले। र यसको अप्सनहरू छ अप्सन नम्बर 1 मा सङ्घीय, अप्सन नम्बर बीमा स्थानीय, अप्सन नम्बर सीमा प्रादेशिक र अप्सन नम्बर डीमा अन्तर्राष्ट्रिय। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए सङ्घीय। किनकि तपाईहरुलाई जानकारी नेपालको गृहमन्त्री समेत भइसकेका रवि लामिछानेले यो नागरिकताको पुनर्प्राप्ति नगर्दा उहाँको गृहमन्त्री पद र सांसद पद सबै यो गएको थियो, निलम्बनमा परेको थियो, अर्थात् तपाईको गएको थियो पहिले। र अब फेरि जाउँ प्रश्न नम्बर 13 मा। रेडी रहेको कालीगण्डकी नदीमाथि बनेको तीन मुखे पुलले देखाएका मध्ये कुन जिल्लालाई जोड्दैन? Option number 1 Gulmi, option number 2 Palpa, option number 3 Syangja र अप्सन नम्बर 4 अर्घाखाँची। यसको सही उत्तर हुन्छ अर्घाखाँची।
क्वेसन नम्बर 14 मा जाउँ। नेपालमा दास प्रथाको अन्त्य कहिले कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 1990 जुद्ध शमशेर, अप्सन बीमा छ विक्रम सम्वत 1988 भीम शमशेर, अप्सन सीमा छ 1981 चन्द्र शमशेर र अप्सन डीमा छ विक्रम सम्वत 1977 चन्द्र शमशेर। यसको उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 1981 चन्द्र शमशेर।
प्रश्न नम्बर 15 ले भन्छ गौतम बुद्धको चित्र भएको मुद्रा प्रचलनमा ल्याउने राष्ट्र कुन हो? Option A Sri Lanka, option B Thailand, option C Bhutan र अप्सन डी सिङ्गापुर। यसको सही उत्तर हो भुटान। प्रश्न नम्बर 16, राष्ट्रिय जनगणना 2078 अनुसार गत 10 वर्षको अवधिमा लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको थियो? अप्सन नम्बर ए 1.24%, option number be 1.19%, option number C 1% र अप्सन नम्बर डी 0.25%। यसको सही उत्तर हो 1.24%। साथीहरू, तपाईहरुले अर्को एउटा कुरा के याद राख्नु पर्यो भने यो 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको थियो।
क्वेसन नम्बर 17 मा जाउँ। नेपालमा सूचना प्रविधि पार्क कुन जिल्लामा स्थापना भएको छ? अप्सन एमा छ काठमाडौँ, अप्सन बीमा छ ललितपुर, अप्सन सीमा छ सिन्धुपाल्चोक र डीमा छ काभ्रेपलाञ्चोक। यसको उत्तर हुन्छ अप्सन डी काभ्रेपलाञ्चोक। 18 नम्बरमा जाउँ। नेपालको संविधानको धारा 31 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन एमा छ भाषा तथा सांस्कृतिक हक, संस्कृतिको हक, अप्सन बीमा छ रोजगारीको हक, अप्सन सीमा छ शिक्षा सम्बन्धी हक र अप्सन डीमा छ शोषण विरुद्धको हक। यसको उत्तर हुन्छ अप्सन सी शिक्षा सम्बन्धी हक। 19 नम्बरमा जाउँ। नेपालको राष्ट्रिय झण्डा संविधानको कति अनुसूचीमा उल्लेख छ भनेको छ। अप्सन एमा छ अनुसूची 1, अप्सन बीमा अनुसूची 2, अप्सन सीमा अनुसूची 3 र अप्सन डीमा छ अनुसूची 4। यसको उत्तर हुन्छ अप्सन 1 अनुसूची 1।
प्रश्न नम्बर 20 ले भन्छ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? अप्सन नम्बर 1 मा डिसेम्बर 1950, बीमा डिसेम्बर 1955, सीमा डिसेम्बर 1960 र डीमा डिसेम्बर 1965। यसको सही उत्तर हुन्छ डिसेम्बर 1955, अर्थात् 14 डिसेम्बर 1955मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो, जुन प्याकेज डिल अन्तर्गत 16वटा राष्ट्रहरूले सँगै सदस्यता प्राप्त गरेका थिए।
साथीहरू, आजको लागि भिडियो यति नै।
अर्को पार्ट नेक्स्ट भिडियोमा आउनेछ भन्दै आजको लागि हामी दुईजना बिदा हुन्छौँ र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै नमस्कार भन्न चाहन्छु।
धन्यवाद, नमस्कार।